अब यताबाट मोड्यौँ है साथीहरू। अब चाहिँ यहाँ पनि जाम पर्यो। ल र यहाँ टिकटक बनाउँदा जसले पनि टिकटक त बनाउँछ बनाउँछ। यहाँ मान्छेहरू यस्तो धेरै छ कि यहाँ कोही चटपट खाने चटपट हिँड्छ। यस्तो फुल पनि भाइरल हुन्छ भनेर कसले सोचेको थियो साथीहरू?
Hello everyone, welcome back to my YouTube channel. It's me Shanti. हामी चाहिँ अहिले बाटोमै छौँ गाइज होइन। हामी चाहिँ आज लेक साइडमा रहेको भाइरल प्लेस गौरी घाटनिरको अनि त्यो पर्पल कलरको फुल फुलेर सबै भाइरल भइरहेको छ नि त, मैले टिकटकमा देखेको, त्यही भएर हामी पनि जानु पर्यो भनेर जान लागेको गाइज होइन। त्यहाँ गएपछि कस्तो देखिन्छ, जो टिकटकमा त राम्रै देखिन्थ्यो, अब त्यहाँ गएपछि कस्तो देखिन्छ होइन, हेर्दै गर्नु होला। म तपाईँहरूलाई देखाउँछु पुरै त्यहाँको इन्भाइरोमेन्टहरू। अनि कसैले पनि मेरो युट्युब च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू भन्दै चाहिँ म जाँदैछु है ल। अब
हामी चाहिँ यहाँ पेट्रोल हाल्न लाग्यो। ल हाम्रो पेट्रोल हालिसक्यो, अब चाहिँ हामी लेक साइड जाँदैछौँ।
यो हो रानी पौवा, हामी चाहिँ रानी पौवामा आइसक्यो अहिले चाहिँ।
महेन्द्र पुल आइसक्यो हामी चाहिँ अहिले। ल गाइज यहाँ चाहिँ जाम परेछ है। महेन्द्र पुलमा जहिले पनि यस्तै हुन्छ। जेब्रा क्रसिङ गर्न नि गाह्रो छ, जेब्रा क्रसिङ गर्न नि। हामी चाहिँ यहाँ एटिएमबाट पैसा निकाल्न लागेको। ल यहाँ पनि जाम पर्यो। खुल्यो खुल्यो। हामी चाहिँ अब यताबाट मोड्यौँ है साथीहरू। अब चाहिँ यहाँ पनि फुले त, यो पनि यस्तै फुल त हो नि त्यहाँ भाइरल भएको, यहीवाला फुल हो त्यहाँ भाइरल भएको। अँ ल र यहाँ टिकटक बनाउँदा जसले पनि टिकटक त बनाउँछ बनाउँछ।
भाइरल ठाउँ पोखराको अहिले न्यू भाइरल ठाउँ यही हो। हामी चाहिँ फाइनली आइपुग्यो है। यस्तो छ यहाँको पर्पलवाला फ्लावर फुलेको अनि भाइरल भएको ठाउँ हो यो चाहिँ। हामी चाहिँ हेर्न लागेको। यहाँ त बजारै लाग्छ त हौ। यहाँ मान्छेहरू यस्तो धेरै छ कि यहाँ कोही चटपट खाने चटपट यहीँ छ। यस्तो फुल पनि भाइरल हुन्छ भनेर कसले सोचेको थियो साथीहरू। हाम्रो यहाँ चटपट बनाउँदैछ। ए राति बेलासम्म पनि मान्छेको घुइँचो यत्तिकै छ। हामीले भिडियो गरिसक्यो, फोटोहरू खिचिसकेर अब चटपट खान लाग्यो। अहिले रात परेको भएर चाहिँ राम्रोसँग क्लियर देखेको छैन क्या यो फुल।
त्यसलाई सरप्राइज गर्नु होइन, बार
बाहिर छ कि, बाहिर छ दुबईमा।
अर्को
त्यही भएर त बाहिर जाने भनेको नि म।
बुढा
ए
दिनरात भिडियो कलमा अनुहार हेर्दा हेर्दा वाक्क परिएर अघि हेर्ने त्यही भएर नि।
होइन, अगाडि नै हुँदा त अलि रमाइलो होला नि।
अब अर्को खोजेर बिहा गर्ने हो कि म, हो कि
अनि छोरा
बुढाले हेर्दा
त्यस्तो त गर्नुहुन्न।
हामी चाहिँ चटपट खाँदैछौँ साथीहरू।
जाडो भयो साथीहरू, जाडो भयो। फर्किने बेलामा त यस्तो रमाइलो भएको थियो त्यहाँ चाहिँ भिडियो बनाउँदा फोटो खिच्दाखेरि। अहिले चाहिँ जाडो भयो। यो हो हल्लन चोक।
ल अब चाहिँ घर फर्किँदै हामी चाहिँ अनि आजको भिडियो कस्तो लाग्यो भन्नुहोला, सल्लाह सुझावहरू दिनुहोला, कमेन्ट गर्नुहोला भन्दै आजलाई bye bye guys, see you next vlog, bye bye everyone.